हुन्छ, प्रभु येशू ख्रीष्टको सामर्थ्य नाउँमा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा। म प्रभुको दास येशू भक्त गौतमको तर्फबाट अनि हालेलुया आमेन, हालेलुया आमेन। यहाँहरू सन्चै हुनुहुन्छ, यहाँहरू आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ भन्ने म कामना गर्छु, विश्वास गर्छु। र अहिले कोभिडको समय छ प्रियजनहरू। कोभिडको महामारी अझै पनि हटेको छैन। हामीले विभिन्न समाचार माध्यममा अझै पनि हेर्छौँ भने कोभिडबाट चाहिँ यतिजनाको ज्यान गयो, यतिजना सङ्क्रमित भएका छन् अनि यति यतिजना चाहिँ सक्रिय सङ्क्रमित भएका छन् अनि यति यतिजनाले चाहिँ कोरोनाको भ्याक्सिन लाए भन्ने कुराहरू, विभिन्न कुराहरू हामी देख्न सक्दछौँ। र यो समयमा चाहिँ हामीलाई परमेश्वरले एकदमै सुरक्षित साथ राख्नुभएको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आमेन, हालेलुया। तपाईँहरूको बिचमा म येशू भक्त गौतम आज पनि एउटा भिडियो लिएर, एउटा वचन लिएर, परमेश्वरको जीवित वचन लिएर चाहिँ उपस्थित भइसकेको छु। र यो भिडियोलाई यहाँले लाइक, कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ। साथसाथै येशू गौतम युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु प्रियजनहरू। अनि म आज तपाईँहरूको बिचमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको प्रेम शीर्षकको वचन लिएर उपस्थित भइसकेको छु। अनि पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ भनेर उल्लेख गरिएको छ। अनि अर्को ठाउँमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो अनि उहाँमा विश्वास गर्ने कोही पनि नाश हुँदैन, त्यसले अनन्त जीवन पाउँछ भनेर यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तकमा 3:16 पदमा, 3 अध्यायको 16 पदमा हामीले त्यो वचन देख्न सक्दछौँ प्रियजनहरू। अनि हामीले प्रेम चाहिँ परमेश्वरले गरे जस्तो एकअर्कामा गर्नुपर्दछ। जसै प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो मानिस जातिलाई, उहाँले निस्वार्थपूर्ण प्रेम गर्नुभयो, त्यसरी नै हामीले एकअर्कालाई प्रेम गर्नुपर्दछ भनिकन प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। प्रभु येशू ख्रीष्टले हामीले कुनै पनि मूल्य तिर्न नसक्ने गरी प्रेम गर्नुभयो। अब हामीले प्रभु येशू ख्रीष्टको प्रेमको मूल्य तिर्न सक्दैनौँ, मानिस जातिले तिर्न सक्दैनन् प्रियजनहरू। प्रभु येशू ख्रीष्ट हामी पापी छँदाछँदै उहाँ मर्नुभयो भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ प्रियजनहरू। पवित्र धर्मशास्त्र बाइबल यदि हामी अध्ययन गर्छौँ भने र पवित्र धर्मशास्त्र बाइबल उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेर्छौँ भने 66वटा पुस्तकमा सबै ठाउँमा प्रेम झल्किएको छ प्रियजनहरू। उत्पत्तिदेखि प्रकाशसम्म नै हामीले बाइबलमा प्रेम पाउँछौँ, परमेश्वरको प्रेम पाउँछौँ। परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई गरेको प्रेम पाउँछौँ। पिताले हामीलाई वास्ता गर्नुभएको हामी वचनहरू पाउँछौँ प्रियजनहरू। र परमेश्वरले हामीलाई एकदमै प्रेम गर्नुभएको छ।
भन्न त कतिजना परमेश्वरका दासहरूले भन्नुहुन्छ परमेश्वरले हामीलाई एकमात्र पुत्र दिनुभयो भन्नुहुन्छ, तर धेरै कुरा भन्नुहुन्न प्रियजनहरू। परमेश्वरले हामीलाई एकमात्र पुत्र येशू ख्रीष्ट मात्र होइन, हामीलाई सबै कुरा दिनुभएको छ जस्तो मलाई लाग्दछ। हामीलाई शान्ति, आनन्द, प्रेम है, अनि हामीमा भएको धन सम्पत्ति, धन दौलतहरू सबै नै दिनुभएको छ है। पुत्र येशू ख्रीष्ट मात्र, एकमात्र पुत्र येशू ख्रीष्ट मात्र परमेश्वरले हामीलाई दिनु भएन प्रियजनहरू। परमेश्वरले एकमात्र पुत्रको साथसाथमा सबै कुरा दिनुभएको छ। हामीलाई उद्धार मुक्ति दिनुभएको छ, हामीलाई शान्ति दिनुभएको छ, हामीलाई वास्ता गर्नुभएको छ, वास्ता दिनुभएको छ, अनि हाम्रो दुःख सुखमा साथ दिनुभएको छ परमेश्वरले है। परमेश्वरले चाहिँ हामीलाई एकमात्र पुत्र येशू ख्रीष्ट मात्र दिनुभयो भन्दा चाहिँ अन्याय हुन्छ प्रियजनहरू, परमेश्वरमा न्याय हुँदैन। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले सबै थोक दिनुभएको छ। अझ भन्नुपर्दा परमेश्वरले मानिस जातिलाई स्त्री जाति दिनुभएको छ, पुरुषलाई स्त्री जाति र स्त्रीलाई पुरुष पनि दिनुभएको छ परमेश्वरले। अनि परमेश्वरले हामीलाई आफ्नै स्वरूप पनि दिनुभएको छ है। अनि हामीलाई हरेक कुरा है, हाम्रा वरिपरि रहेका सबै कुरा, हामी बसेको ठाउँ वरिपरिका सबै कुरा परमेश्वरले दिनुभएको छ। हामीलाई असल छिमेकी दिनुभएको छ है, अनि हामीलाई असल बुद्धि ज्ञान दिनुभएको छ परमेश्वरले। परमेश्वरले हामीलाई सुख चैन दिनुभएको छ, हामीलाई आशा दिनुभएको छ परमेश्वरले। हामी मृत्युपछि अनन्त जीवनमा प्रवेश गर्छौँ भन्ने कुराहरू आशा भरोसा दिनुभएको छ परमेश्वरले। सबै कुरा परमेश्वरले दिनुभएको छ र हामीलाई परमेश्वरले श्रीमानहरूलाई श्रीमती दिनुभएको छ, श्रीमतीहरूलाई श्रीमान दिनुभएको छ। त्यति मात्रै होइन, छोराछोरी दिनुभएको छ परमेश्वरले है। मानिस जातिलाई छोराछोरी दिनुभएको छ। ती सबै नै परमेश्वरले दिनुभएका उपहार हुन् प्रियजनहरू। सबभन्दा ठुलो कुरो हामीलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ प्रियजनहरू। परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ, सबै कुरा दिनुभएको छ। हालेलुया, आमेन। सबै कुरा दिनुभएको छ। परमेश्वरले नदिएको कुरा हामीलाई केही पनि छैन। हामीलाई खेतबारी दिनुभएको छ है, अनि त्यो खेतबारीमा खेतीपाती गर्ने एउटा आइडिया दिनुभएको छ, उपाय दिनुभएको छ, तरिका दिनुभएको छ परमेश्वरले। परमेश्वरले सबै कुरा हामीलाई दिनुभएको छ प्रियजनहरू। त्यसले गर्दा आज कतिजना पास्टर अगुवाज्यूहरूले भन्नुहुन्छ परमेश्वरले हामीलाई एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो भनेर मात्रै भन्नुहुन्छ प्रियजनहरू। हामीलाई शान्ति, आनन्द, अनन्त जीवन है सबै थोक दिनुभएको छ परमेश्वरले। अझ भन्नुपर्दा गहिरेर जानुपर्दा परमेश्वरले हामीलाई वस्त्र दिनुभएको छ, घाँस बाँस कपास दिनुभएको छ। किनभने यी वस्त्रहरू पनि परमेश्वरको सृष्टिबाट निकालिएका कुराहरू है। सृष्टिमा भएका कुराहरूबाट यी वस्त्रहरू निकालिएका कुराहरू हुन्, सङ्कलन गरेका कुरा हुन्। अनि यो वस्त्र बनाउने असल बुद्धि ज्ञान परमेश्वरले दिनुभएको कारणले यी हामी असल असल प्रकारका वस्त्रहरू, लुगा कपडाहरू हामी लगाउन पाउँछौँ प्रियजनहरू। यदि परमेश्वरले त्यो बुद्धि ज्ञान दिनु भएन भने हामीले यो वस्त्र पनि पाउँदैनौँ प्रियजनहरू। यो वस्त्र बनाउने दिमाग, असल बुद्धि ज्ञान, कपडा बनाउने है, कपडा निर्माण गर्ने है, त्यो फ्याक्ट्री खोल्ने है, परमेश्वर त्यो बुद्धि ज्ञान दिनुभएको छ। त्यो फ्याक्ट्रीले पनि नभएर त्यहाँ ती मिसिनहरू, ती वस्त्र सिलाउने, कपडा सिलाउने मिसिनहरू आविष्कार गर्नको लागि परमेश्वरले त्यो आविष्कार गर्ने व्यक्तिहरूलाई, ती मिसिन बनाउनेहरूलाई, मिसिन निर्माण गर्नेहरूलाई असल बुद्धि ज्ञान परमेश्वरले दिनुभएको छ र हामीले वस्त्र लाउन पाएका छौँ। अनि यो भोजन पनि परमेश्वरले यो जमिन दिनुभएको छ। जमिनमा किसानहरूलाई त्यो उब्जनी गर्ने असल बुद्धि ज्ञान परमेश्वरले दिनुभएको छ। त्यो असल बुद्धि ज्ञान भएन भने त्यो खेतीपाती हुँदैन प्रियजनहरू। जोसुकैले त्यो खेतीपाती गर्न जान्दैन। परमेश्वरले दिनुभएको असल बुद्धि ज्ञानद्वारा मात्रै त्यो खेतीपाती गर्नलाई आइडिया आउँछ प्रियजनहरू। परमेश्वर यसो विचार गर्दा परमेश्वर सबै थोक दिनुभएको छ। त्यति मात्र होइन, रुख बिरुवा दिनुभएको छ है, रुख बिरुवा, वनस्पतिहरू, प्रकृति दिनुभएको छ परमेश्वरले। त्यो प्रकृतिबाट हामीले सास फेर्न सक्छौँ, अक्सिजन प्राप्त गर्न सक्छौँ। आज अक्सिजन भएन भने आज मानिस बाँच्न सक्दैन। विज्ञानले बनाएको अक्सिजन केही दिनलाई मात्रै हुन्छ प्रियजनहरू। त्यो अक्सिजन बनाउने वैज्ञानिकलाई त्यो अक्सिजन बनाउन बुद्धि दिने पनि परमेश्वर नै हुनुहुन्छ, त्यो आइडिया दिने परमेश्वर नै हुनुहुन्छ प्रियजनहरू। त्यो परमेश्वरबाट आइडिया भएन भने ती वैज्ञानिकहरूले केही पनि आविष्कार गर्न सक्दैनन् प्रियजनहरू है। अक्सिजनहरू हामीलाई प्राप्त भइराखेको छ। परमेश्वरले सृष्टि गर्नुभएका रुख बिरुवाहरूबाट, वनस्पतिहरूबाट हामीले अक्सिजन पाइराखेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई आहारको लागि विभिन्न मासु खानेलाई, मांसाहारीहरूलाई विभिन्न जनावरहरू दिनुभएको छ। ती जनावर पनि परमेश्वरले सृष्टि गर्नुभएको हो प्रियजनहरू। परमेश्वरले सृष्टि नगर्नुभएको कुरा संसारमा केही पनि छैन। हामी स्वयंलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। सुन्दा अचम्म लाग्छ प्रियजनहरू है। मलाई त एकदमै अचम्म लाग्छ। परमेश्वरले नदिनु भएको कुरा केही पनि छैन, सबै परमेश्वरले दिनुभएको। हामीलाई घरहरू दिनुभएको छ परमेश्वरले। त्यो घर बनाउने कच्चा पदार्थहरू यही पृथ्वीबाट परमेश्वरले सृष्टि गर्नुभएका कुराबाट निर्माण गरिराखेका छन् वैज्ञानिकहरूले। सिमन्टी, इँटा, बालुवा, रोडा है, त्यो सबै परमेश्वरले हामीलाई दिनुभएको छ। सबै यो ढुङ्गाहरू सबै परमेश्वरले सृष्टि गर्नुभएको प्रियजनहरू। ढुङ्गाहरू परमेश्वरले सृष्टि गर्नुभएर ती ढुङ्गाद्वारा हामीले घर बनाउन पाएका छौँ। ढुङ्गाको माध्यमद्वारा, सिमन्टीको माध्यमद्वारा त्यो इँटा बनाउने बुद्धि परमेश्वरले दिनुभयो इँटा बनाउनेहरूलाई प्रियजनहरू। परमेश्वरले नदिनुभएको कुरा के छ प्रियजनहरू? सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसले गर्दा तर परमेश्वरलाई चाहिँ हामीले अलिकति आफ्नो हृदय पनि दिन सकेनौँ प्रियजनहरू। परमेश्वर कति दुखी हुनुहुन्छ प्रियजनहरू है। परमेश्वरले हामीलाई स्वर्गको भागीदार बनाउनु भएको छ, स्वर्ग दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। परमेश्वरले के दिनुभएको छ नि प्रियजनहरू? त्यसले गर्दा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ प्रियजनहरू। परमेश्वरले खोजेको केही पनि छैन, मात्रै धन्यवादका भेटी र हाम्रो हृदय मात्रै परमेश्वरले खोज्नु भएको छ प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू परमेश्वरलाई महिमा गर्नुहोस्। परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ। मत्ती 11:28 पदमा परमेश्वरले आह्वान गरिराख्नु भएको छ, हे बोझले थाकेका र दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनेर परमेश्वरले हामीलाई आह्वान गरिराख्नु भएको छ, हामीलाई बोलाइराख्नु भएको छ। हामीलाई परमेश्वरले उहाँका हात फैलाएर परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ। त्यति मात्रै होइन, एकमात्र पुत्र येशू ख्रीष्ट पठाएर परमेश्वरले, एकमात्र प्रभु येशू ख्रीष्ट पठाएर परमेश्वरले हाम्रा आमाको गर्भदेखि भएका पापहरूबाट छुटकारा दिनुभएको छ। आदम र हव्वादेखि सर्दै आएका पापहरूबाट परमेश्वरले छुटकारा दिनुभएको छ। त्यो पाप रूपी रोगबाट हामीलाई चङ्गाई गर्नुभएको छ। सबभन्दा ठुलो रोग भनेको पाप हो प्रियजनहरू। त्यो पाप रूपी रोगबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ प्रियजनहरू। यस्तो महान परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। अहिले विभिन्न आपत्ति विपत्तिहरू, कोभिड महामारीहरू आइराखेको परमेश्वरले हामीलाई उहाँतिर फर्काउनुको लागि हो। परमेश्वरले हामीलाई दुःख दिनको लागि होइन प्रियजनहरू। परमेश्वरले हामीलाई दुःख दिन चाहनुहुन्न। जसरी तपाईँका आफ्ना छोराछोरी होलान् तपाईँहरूका, ती छोराछोरीलाई तपाईँले दुःख दिन चाहनुहुन्न। जे भए पनि छोराछोरीले राम्रै लाउन्, राम्रै खाउन् है, सुखमै आफ्नो जीवन बिताउन् भन्ने तपाईँको चाहना छ। हो, त्यस्तै परमेश्वरको पनि त्यस्तै चाहना छ प्रियजनहरू। पापी स्वभावमा भएका आमा बुवाले त आफ्ना छोराछोरीलाई कति वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, छोराछोरी मरुन् है, नासुन् है भन्नुहुन्न भने हाम्रा धर्मी परमेश्वरले कसरी हामीले दुःख पाऊँ भन्ने सोच्न सक्नुहुन्छ र प्रियजनहरू। उहाँका हामी सन्तानहरू हौँ प्रियजनहरू। परमेश्वरले हामीलाई प्रेम गर्न चाहनुहुन्छ, अति प्रेम गर्नुहुन्छ प्रियजनहरू। पश्चाताप गरेर हामी परमेश्वरतिर फर्कौँ प्रियजनहरू। अब यो विश्वलाई परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ प्रियजनहरू। परमेश्वर बाहेक अरू कसैले पनि यो विश्वलाई बचाउन सक्दैन। विश्वका मानिसहरूलाई बचाउन सक्ने परमेश्वर मात्रै हुनुहुन्छ, उद्धार गर्न सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबै मानिसका निम्ति मर्नुभयो, सबै मानिसका निम्ति कलवरी क्रुसमा रगत बगाएर, दुःख भोगेर, उहाँ मृत्यु भएर तेस्रो दिनमा बौरी उठेर उहाँ जीवित भएर आज उहाँका छोराछोरीलाई पनि, उहाँलाई विश्वास गर्ने छोराछोरीलाई पनि जीवन दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। त्यो मृत्युबाट छुटकारा दिनुभएको छ, मृत्युको पन्जाबाट परमेश्वरले छुटकारा दिनुभएको छ प्रियजनहरू। तर मानिस जातिले आज बुझेको छैन, आज हामीले परमेश्वरलाई बुझ्न सकेको छैन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ प्रियजनहरू। यदि तपाईँले परमेश्वरलाई खोजी नगरे पनि तपाईँलाई परमेश्वरले खोज्नुहुन्छ प्रियजनहरू। हामीले परमेश्वरलाई भुले पनि तपाईँ हामीलाई परमेश्वरले कहिले भुल्नुहुन्न प्रियजनहरू। त्यसकारण परमेश्वरतर्फ फर्किनुहोस्, पापको पश्चाताप गर्दै परमेश्वरमा फर्किनुहोस् प्रियजनहरू। परमेश्वरलाई विश्वास गर्नु प्रियजनहरू, परमेश्वरलाई महिमा दिनुहोस् प्रियजनहरू भनेर म भन्न चाहन्छु प्रियजनहरू। त्यसले गर्दा आज मेरो यही रिक्वेस्ट छ, तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् प्रियजनहरू। आफ्ना पाप स्वीकार गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। परमेश्वरले हामीलाई सबै थोक दिनुभएको छ। हामीमा भएका सबै थोक, तपाईँहरूसँग भएका सबै थोक, सबै युवा थोकै परमेश्वरले दिनुभएको छ। अर्को अझै गहिराइमा जानु भने सूर्य चन्द्रमा सबै परमेश्वरले हामीले दिनुभएको छ। यो सूर्य दिनमा उदाउने सूर्य, रातमा उदाउने चन्द्रमा, सबै परमेश्वरले ताराहरू सबैले मानिस जातिलाई परमेश्वरले प्रेम गरेर दिनुभएको प्रियजनहरू। सबै कुरा परमेश्वरले दिनुभएको छ। परमेश्वरले नदिनु भएको कुनै कुरा छैन, सबै कुरा दिनुभएको छ। त्यसले गर्दा प्रियजनहरू परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र आफ्नो स्थानीय मण्डली, तपाईँको घर वरिपरि मण्डली छ भने एकपल्ट, मण्डली छन् भने एकपल्ट जानुहोस्, बुझ्नुहोस्। मण्डलीमा जाँदैमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरिहाल्नु पर्दैन, गएर बुझेर परमेश्वरलाई महिमा दिनुहोस् भनेर भन्दै म यो वचनबाट येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, सबैलाई जय मसीह। प्रभुले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।